दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सरकारले संवैधानिक परिषद र सहकारी समस्या समाधान सम्बन्धी दुई अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति समक्ष पठायो। संसद छलेर सरकार अध्यादेशको बाटोमा लागेको भन्दै चौतर्फी आलोचना। अध्यादेशबाट शासन नचलाउन सरकारलाई काङ्ग्रेस, एमाले, नेकपा, राप्रपा र श्रम संस्कृति पार्टीको आग्रह। सरकारको कदम लोकतान्त्रिक अभ्यास र प्रचलित मान्यता विपरीत भएको टिप्पणी। प्रधानमन्त्री बालेन्द्र शाहलाई शासनकर्ता नभएर सहजकर्ता बन्न पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालको सुझाव। जनताले वर्तमान सरकारलाई विधि मार्फत थिति बसाल्ने जिम्मा दिएको उल्लेख। सर्वोच्च अदालतले काङ्ग्रेसको विवादलाई टुङ्गो लगाए पनि देउबा समूह अझै समानान्तर गतिविधिमा सक्रिय। संस्थापनसँग एकताका लागि निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अघि सारे 4 बुँदे शर्त। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णयको विरोधमा संयुक्त विद्यार्थी संगठन आन्दोलित। विद्यार्थी संगठनमाथि प्रतिबन्ध लगाउने निर्णय संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको उल्लेख। सुकुम्बासी बस्ती भत्काएपछि सुनसान बने काठमाडौँ उपत्यकाका नदी किनार। वास्तविक सुकुम्बासीलाई नागार्जुन नगरपालिकामा रहेको सरकारी भवनमा राख्ने तयारी। पहुँचका भरमा कर्मचारी र पदाधिकारीले चढिरहेका 622वटा सरकारी गाडी प्रधानमन्त्रीको निर्देशनमा फिर्ता। राज्यको ढुकुटीमाथि हुने फजुल खर्च नियन्त्रणमा सरकार सक्रिय। राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्था, सञ्चालनमा देखिएका समस्या र समाधानका उपायबारे अध्ययन गर्न उपसमिति गठन गर्ने प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको निर्णय। उपसमितिको संयोजक सांसद श्रीराम नेउपाने। जिउँदो व्यक्तिको मृत्यु दर्ता गराइएको घटनामा सुस्ता गाउँपालिका 5 का वडाध्यक्ष प्रभुनाथ अहिर र वडा सचिव सञ्जय कुमार चौधरी सहित 4 जना पक्राउ। घटनामा संलग्न अन्य व्यक्तिहरूको खोजी पनि पारियो तीव्र। चालु आर्थिक वर्ष 82-83 मा अर्थतन्त्रको आकार 66 खर्ब पुग्ने अनुमान। आर्थिक वृद्धि दर 3.85% हुने प्रक्षेपण। र आइसिसी महिला T20 challenge trophy क्रिकेटमा नेपालको तेस्रो जित। घरेलु टोली रुवान्डा 38 रनले पराजित। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.